नमस्कार, म अर्जुन थपलिया र आज म गोलबजार नगरपालिका वडा नम्बर 9 माथि गोविन्दपुरमा छु र यो इन्द्रलाल थापाको खेत हो, जग्गा र यो बोरिङ, यो देखाएर म यसको कथा भन्दैछु। सुरुमा म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्तज्यू, यदि हजुर कहाँ मेरो भिडियो कसै गरी पुग्यो भने यो भिडियो धैर्यतापूर्वक पुरै हेरिदिनु होला भनेर म अनुरोध गर्दछु है। र अब म यो कथा बेली विस्तार लगाउँछु। सुरुमा म एउटा मुल्ला नसरुद्दिनको चुटकिला जुन ओशोको प्रवचनमा मैले सुनेको थिएँ, म त्यो यहाँ भन्छु र त्यसपछि म यो बोरिङसँग जोड्छु। एकपटक मुल्ला नसरुद्दिन र उनको श्रीमतीको बाजाबाज परेर सानो झगडा परेछ र श्रीमती रिसाएर गएर खाना पनि नपकाइकन सुत्दिएछिन्। नसरुद्दिनलाई भोक लाग्यो, श्रीमती रिसाएकी छिन्, फकाउँदा पनि फकिएनन्। उनी बजारमा गएर खाजा खान गए। बजारमा खाजा खान जाँदा उनले मासु चिउरा खाएछन्। अब रेस्टुरेन्टको मासु बडा मिठो लाग्यो अनि उसलाई दिमागमा चट्ट फुरेछ, ओहो यस्तै मिठो मासु भरे राति घरमा लगेर पकाउने हो भने त श्रीमती फकिन्छ। त्यस कारणले उनले अब यस्तो मिठो त पकाउन आउँदैन फेरि। अनि उनले होटलको त्यो भान्सेलाई गएर अनुरोध गरेछन्, ए भाइ मेरो त घरबारै बिग्रिन आँट्यो, श्रीमतीसँग झगडा भएको छ, यही मासु लगेर यस्तै गरी मिठो पकायो भने भरे श्रीमती फकाउन सजिलो हुन्छ, मलाई सिकाइदेऊ न यो तरिका कसरी पकाउँछ भनेर। रेस्टुरेन्टको त्यो कुकले पनि, भान्सेले पनि उनको दुःख बुझेर उनलाई पकाउने तरिका सिकाउन थाले। अब नसरुद्दिनलाई के लाग्यो भने म त बिर्सिन्छु, कसरी यो याद राख्ने। अनि उसले एउटा कागज लेखेर टिप्न थाले पकाउने तरिका, मरमसला के के चाहिन्छ, तेल, प्याज, अनि त्यसपछि गरम मसला, अरू के के चाहिन्छ सबै टिप्दै गए र पकाउने तरिका पनि टिप्दै गए र बडो जतनको साथ त्यो टिपिसकेपछि यसरी सर्टको खल्तीमा राखे यो पकाउने तरिका लिस्ट। र उनले गएर मासु किने बजारमा र जे जे सरसामान चाहिन्छ पकाउनको लागि त्यो सबै किने र उनी घर गए। जाँदा जाँदै उनी बाटोमा मनमा सोच्दै थिए कि ओहो आज त श्रीमतीलाई यस्तो मिठो मासु म रेस्टुरेन्ट टाइपको मासु पकाएर खुवाउँछु, त्यो मासु पाक्दै गर्दा जब बास्ना चल्छ नि श्रीमती रिसाएको पनि चट्ट बोल्न आइहाल्छिन्, उठिहाल्छिन् भनेर उनी मनमा मिठो कल्पना गर्दै गइरहेका थिए। घर नजिकै अलि घर पुग्नुभन्दा अलिकति थोरै पर एउटा चौतारो थियो। चौतारोमा उनी बसे, एउटा चुरोट खानु पर्यो भनेर मासुको प्लास्टिक त्यहाँ राखे, प्लास्टिकमा मासु थियो र अनि उनी चुरोट सल्काएर सट्ट दुई सरको चुरोट तानेर उनी मग्न थिए र मनमा नै खुसी थिए कि आज श्रीमतीलाई यो मासु पकाएर खुवाएपछि रेस्टुरेन्ट टाइपको मासु श्रीमती फकिन्छ भनेर। चुरोट तान्दै थिए कि एउटा चिल आएर झ्याप्पै त्यो मासुको झोला लिएर उडिहाल्यो। झोला तुन्द्रुङ्ग झुन्ड्याउँदै चिलले लग्यो। चिलले झ्याप्पै मासु त लग्यो झोला बोकेर। अब नसरुद्दिन त चुरोट मात्रै हातमा रह्यो, के गर्ने? अनि नसरुद्दिनले के गर्यो भने यो खल्तीबाट यो लिस्ट निकाल्दै उनले भने, ए मूर्ख चिल, मासु लगेर के गर्छस्, पकाउने लिस्ट त मैसँग छ। अब चिललाई किन चाहियो लिस्ट, यो पकाउने तरिका? चिलले त मासु लगेर खान्छ, तर लिस्ट लिएर नसरुद्दिनले के गर्छ? यो लिस्ट लिएर सब श्रीमती फकिन्छ? यो मुल्ला नसरुद्दिनको यो लिस्ट र यो बोरिङमा के फरक छ? यो मुल्ला नसरुद्दिनको लिस्ट हो। मासु त लीलानाथ श्रेष्ठको भाइ भतिजाले यो बोरिङ गाड्ने बेलामा लगेर खाए पकाए, तर इन्द्रलाल थापालाई मुल्ला नसरुद्दिनको यो लिस्ट थमाइदिए, लु यो फलामको एउटा किला। जब यसबाट पानी नै आउँदैन र खेती नै हुँदैन भने यो बोरिङ लिएर के गर्नु? यो मुल्ला नसरुद्दिनको लिस्टभन्दा यसको के हविगत छ, फरक छ केही? मासु त लग्यो चिलले। अब हेर्नुहोस्, अब म यो लीलानाथ श्रेष्ठजीलाई म भन्छु, अर्जुन थपलियामाथि रिसाउनुभन्दा तपाईँको आफ्नो भ्रष्ट चरित्र सुधार्नुहोस् न। यो हो तपाईँको विकास। यो बोरिङ गाडेको तपाईँको पहिलो सांसद पहिलोपटक जितेपछि संसदीय कोषबाट यहाँ 3वटा बोरिङ जडान भएको थियो 30 लाखमा। त्यति बेला 30 लाखमा जडान भएको थियो। तिनवटाका तिनटै बोरिङ चलेको छैन। एउटा अस्ति मैले धान खेतमा देखाएको थिएँ, एउटा यो हो इन्द्रलाल थापाको खेतमा, गोलबजार नगरपालिका वडा नम्बर 9 गोविन्दपुरमा मगरटोलमा छ यो बोरिङ, इन्द्रलाल थापाको खेतमा। यो बोरिङ देखेर तपाईँलाई लज्जा लाग्दैन, लाज लाग्दैन? यो बोरिङ देखाउँदा जनताले के भन्छ? डुब मर्ने कुरा हो नि यो बोरिङ। 7 वर्ष भयो यो बोरिङ गाडेको, आजसम्म एक थोपा पानी निस्केको छैन। राज्यको 10 लाख रुपियाँ गएको छ यसमा र आजभन्दा 7 वर्ष अगाडि यो 6 इन्चीको बोरिङ गाड्दाखेरि 10 लाख रुपियाँले विद्युत ल्याउन पनि पुग्थ्यो, मोटर ल्याउन पनि पुग्थ्यो, हाल्न मिटर लगाउन पनि पुग्थ्यो। तर तपाईँको भतिजाले गाडेको यो बोरिङ, तपाईँको भाइ मेयर श्याम श्रेष्ठले गाडेको यो बोरिङ, जसलाई तपाईँले अधिकार प्रतियोजन गर्नुभएको थियो, 10 लाखमा मात्रै एउटा यो खामा यहाँ गाडिदिएर अरू पैसा सबै हजम गरेर लगे र आफूले तपाईँहरूले दरबार बनाउनु भयो। इन्द्रलाल थापा जो वैदेशिक रोजगारबाट फर्केका थिए, उनी हर्षित थिए आफ्नो यो खेतमा बोरिङ गाडिदिएपछि अब म यहीँ गरी खान्छु, यहीँ केही उन्नत गर्छु भनेर। तर उनको सपना चकनाचुर भयो। उनी जस्ता दर्जनौँ किसानको सपना यहाँ चकनाचुर भयो र तपाईँको यो खाँबो देखिदेखि उनीहरूले छाती पिटिरहेछ किसानहरूले। तपाईँ जस्तै नेता हुने हो भने यो देशमा, यो देश कहाँ पुग्छ, यो समाज कहाँ पुग्छ? यो तपाईँको भ्रष्टाचारको निशानी यहाँ देखाइदिँदैछु। लीलानाथ श्रेष्ठ, मेयर श्याम श्रेष्ठ, यो बोरिङ तिमीहरूको कमाई खाने भाँडो भएको छ नेताहरू, र जनता चुस्ने बाटो भएको छ। अब म यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माननीय आयुक्तलाई म केही कुराहरू सुझावको रूपमा राख्न चाहन्छु। सबभन्दा पहिले त बोरिङ जडान गर्दाखेरि कम्प्लिट प्रोजेक्ट गर्ने, मोटर हाल्ने, विद्युत ल्याउने र पानी चलाएर देखाउने र किसानलाई पानी चलाएपछि मात्रै त्यो बोरिङको भुक्तानी हुने गरी नियम कानुन बनाउनु पर्यो। यसरी अधुरो योजना छोड्न पाइएन भनेर। नभए यो 10 लाखको हेर्नुहोस् त राज्यको पैसा, लीलानाथ श्रेष्ठहरू मोटाउने, श्याम श्रेष्ठहरू मोटाउने, माननीय रिपोर्टिङ गरेको होला यो अर्जुन थपलिया भनेको फटाहा पत्रकार हो भनेर। यहाँ हेर्नुहोस् न मेरो फट्याइ, म त यहाँ देखाउँदैछु त। ल आउनुहोस्, गोलबजार नगरपालिका वडा नम्बर 9 गोविन्दपुर इन्द्रलाल थापाको खेतमा। ल हेर्नुहोस् यो बोरिङ, म फटाहा कि लीलानाथ श्रेष्ठ भ्रष्ट? ल हेर्नुहोस्, यहाँ प्रमाणसहित छ। कि त मलाई हतकडी लगाउनुहोस् कि लीलानाथ श्रेष्ठलाई हतकडी लगाउनुहोस्, मेरो चुनौती भयो त मलाई। ल यदि म फटाहा निस्क्यो भने म हतकडी लगाउन तयार छु। यो बोरिङले के भन्छ? अर्को कुरो, यो नियम कानुन सुधार्नु पर्यो। कसरी यो पोलिसी कसले सुधार्ने कम्प्लिट? अनि अर्को कुरो के छ भने बोरिङ जडानको नियम के छ भने इन्डियनहरू आउँछन् राजस्थानबाट यो बोरिङ जडान गर्नलाई मेसिनहरू लिएर। उनीहरूको नियम के छ भने बोरिङबाट पानी निस्किसकेपछि अनि मात्रै बोरिङको पैसा लिने भुक्तानी, नभए उनीहरूले भुक्तानी पाउँदैनन्। जब यो बोरिङमा पानी निस्केन त उनीहरू त खाली हात फर्के, भुक्तानी नलिकन। तर त्यो भुक्तानी लिएर लीलाको नाथको श्रेष्ठको भतिजाले लगे है। र यसको मोटरको पैसा पनि खाए, यसको विद्युत ल्याउने पैसा पनि खाए। यो पोलिसी कसरी सच्याउने हो? दोस्रो कुरा। अर्को कुरो, जहाँ बोरिङ जडान भएको छ त्यहाँको जिपिएस फाइलमा लेखिनु पर्यो। गोलबजार नगरपालिकाले विगत 8 वर्षमा पहिलो कार्यकालका मेयरले र अहिलेको कार्यकालको मेयरले बोरिङ जडानको सङ्ख्या जोड्ने हो भने यो 8 वर्षमा त्यो अत्यास लाग्दो सङ्ख्या छ, तर वास्तवमा त्यति बोरिङ छैन। 20-25वटा बोरिङको बजेट बन्छ, अनि त्यो 10वटा गाड्यो, 10वटा चाहिँ गत वर्षकै देखाइदियो, भुक्तानी लियो, त्यस्तो भइरहेछ। र म चुनौतीका साथ भन्छु, केही ठाउँहरू यस्तो छन्, गोलबजार नगरपालिका छ, 8 वर्षमा जडान गरेको बोरिङको रेकर्ड हेरौँ र अनि बोरिङ सङ्ख्या गनौँ, पुग्दैन। त्यस कारणले कुन बोरिङ कहाँ गाडिएको हो भन्ने कुरा जिपिएस सहित उल्लेख गरौँ फाइलमा। र यसरी जिपिएस उल्लेख गर्नुपर्छ भन्दाखेरि एउटा हाकिमको सरुवा भएको छ, हाकिमले अडान लिए मेयरनिर कि जिपिएस नलेखिकन बोरिङ जडान गरेको भुक्तानी हुँदैन भनेर। तर मेयरले मान्दैन, किनभने 10वटा बोरिङ गाडेपछि 20वटाको पैसा निकाल्नुपर्ने हुन्छ। त्यस कारणले जिपिएस उल्लेख गर्न मान्दैन। अनिवार्य बोरिङको जिपिएस उल्लेख गरौँ र एउटा यहाँ फलामको प्लेट लगाउँ, कुन आर्थिक वर्षमा कुन निकायको कति फन्डबाट यो बोरिङ जडान भएको हो, बोरिङ नम्बरसहित दिने गरी एउटा फलामको प्लेट यहाँ वेल्डिङ गरौँ। त्यसले गर्दाखेरि अनुगमन गर्न भोलि सजिलो हुन्छ। अहिले यहाँ बोरिङ जडान गर्ने कृषि ज्ञान केन्द्र छ, नगरपालिका छ, प्रदेश सरकार छ, संसदीय कोष छ, भूमिगत सिँचाइ योजना छ, प्रधानमन्त्री कृषि
रोजगार
कृषि परियोजना छ। यो धेरै निकायहरूले बोरिङ गाड्छ, सबै डुप्लिकेसन हुन्छ। अनि एउटाको बोरिङ अर्कोले देखायो, फेरि भुक्तानी लियो डबल, त्यस्तो भइरहेछ। र त्यस कारणले यो बोरिङमा नम्बर प्लेट राखेर यसको सारा विवरण यहाँ एउटा फलामको एउटा प्लेटमा लेखेर यहाँ एट्याच गर्नलाई त्यति खर्च लाग्दैन। त्यो एउटा पोलिसीमा सुधार गर्नुपर्ने स्थिति छ। र यो बोरिङ सञ्चालनको लागि यो जडान गर्नुभन्दा अगाडि उपभोक्ता समिति गठन गरेपछि एउटा फन्ड राख्नु पर्यो कि यो मोटर बिग्रियो भने, मिटर बिग्रियो भने मर्मत सम्भारको लागि भोलि के गर्ने।
अनि त्यसपछि फेरि कसको मुख ताक्ने? कम्तीमा त्यो उपभोक्ता समिति किसानहरूले त्यो एउटा फन्डबाट यसको मर्मत सम्भार गरून् र यसलाई अविच्छिन्न रूपमा सतत रूपमा यसको प्रयोग गरून् र यसबाट पानी निस्केर उब्जनी सधैँ भइराखोस्। त्यो एउटा चाहिँ पोलिसीमा कसरी गर्ने हो, सुधार गर्ने हो, यो बोरिङ र भ्रष्टाचारको अर्थ राजनीतिलाई कसरी मेटाउने हो, यो पोलिसी एउटा त्यस्तो सुधार गर्नु पर्यो, बनाउनु पर्यो। अनुगमन गर्ने त छँदैछ। र म फेरि यो भिडियो अन्त्य गर्दाखेरि समाजलाई पनि एउटा कुरा भन्छु र माननीय आयुक्तज्यूलाई अर्को कुरा भन्छु। यदि लीलानाथ श्रेष्ठले उनी इमान्दार हुनु भने उनैलाई लिएर आउनुहोस्, प्रेमकुमार राईज्यू, र यही बोरिङमा आउनुहोस् है। यो गोलबजार नगरपालिका वडा नम्बर 9 मगरटोल यहाँ गोविन्दपुरमा इन्द्रलाल थापाको खेतमा यो बोरिङ छ। यो देखाएर प्रेमकुमार राईज्यू यहाँ उभिनुहोस्, लीलानाथ श्रेष्ठलाई यहाँ उभ्याउनुहोस् र सोधिदिनुहोस् न यो के भएको हो। यो राज्यको 10 लाख रुपियाँ जुन खर्च भयो यसको उपलब्धि के, किन यस्तो काम गरेको सोधिदिनुहोस् त एकचोटि है। र यदि म भ्रष्ट हो, म फटा हो र मैले गलत पत्रकारिता गरेछ भने हतकडी लाग्न तयार छु, नभए यो बोरिङको लागि लीलालाई हतकडी लाग्नुपर्छ। लीलाको चरित्र भनेको के हो भने बोरिङको अर्थ राजनीतिबाट उनले भक्तपुरमा महल ठडाइसके, यहाँ उनको भाइले अर्को महल ठडाइसके, तर किसानलाई यो मुल्ला नसरुद्दिनको लिस्ट दिएका छन्। मासु जति उनको परिवारमा जान्छ, जनता लिस्ट लिएर बस, पकाउने लिस्ट लिएर यो फलाम हेर्दै छातीमा मुड्की हान्दै यो अवस्था छ यहाँको। यस्तो बोरिङ 3वटा छ यो छेउछाउमै, यो 200-300 मिटरको सेरोफेरोमा। एउटा अस्ति धान खेतमा मैले देखाएको थिएँ, एउटा यो देखाएँ, एउटा फेरि म अर्को दिन देखाउँछु। यो लीलाको जनता ठग्ने नि चाहिँ उपाय हेर्नुहोस् यहाँ कस्तो छ है। यो बोरिङ 3वटा दिएको कारणले उनले यहाँको भोट सारसोर पारेर लगे, आफू पनि जिते, भाइ पनि जिताए, तर किसानलाई हेर्नुहोस् यहाँ हालत। यी यसरी किसानले यो सुगा धपाउनलाई यसरी यहाँ कप्ट्याएर बजाउने हो। यो के हो? यो विकासको चिहान, यो राजनीतिको चिहान है। र तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि चिहान खन्दै हुनुहुन्छ। यो यसरी जनताको हृदयमा आस्था जाग्दैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। लीलानाथ श्रेष्ठलाई एउटा कुरा के थाहा छैन भने हिन्दीमा एउटा भनाइ छ, तेरे पाउँ तले जमिन नहीं लेकिन तुझको यकिन नहीं। तिम्रो खुट्टा मुनिको धरातल त खस्किसकेछ, फरक यति मात्रै हो कि तिमीलाई यकिन छैन। आऊ त यो गाउँमा सोध त जनतालाई, तिम्रो प्रतिको धारणा के छ। यो इन्द्रलाल थापाको परिवार र वरिपरिका घरपट्टिलाई सोध त, यो बोरिङ दिएको कारणले लीलानाथ श्रेष्ठ कि जय हो भन्छ कि लीलानाथ श्रेष्ठको क्षय होस् भन्छ। ल हेरौँ। धन्यवाद।